गाँजा खाने मान्छेहरू कति छन् झन् पशुपतिमा लाइन लाएर बसेका छन्, तिनलाई सुल्पे भन्दै गाली गर्दै हिँडेको छ र?
छैन।
अब सुल्पे भनेर नाम राख्यो त ओलीले, कसलाई? कुनै एउटा जान्न चाहियो। त्यसमा एकजना परेछन् गर्भवती बनाउन जान्ने
कुरा त्यो हो खासमा।
मर्ने गरिबै हो, पूर्वजन्ममा लेखेर ल्याएको रहेछ नि धनी हुन भनेर। यस्ताले गर्छन् शासन। भोगिस आफ्नो शासक आफैले डाका छान्न कति हतार भएको तँलाई। बिस्तार बिस्तार अब देश सिङ्गल पार्टी सिस्टममा जान्छ, अर्थात् बहुदलीय प्रजातन्त्रबाट यो व्यक्तिगत प्रजातन्त्रमा जान्छ। व्यक्तिगत प्रजातन्त्रमा गए पछाडि कसैले पनि यो दलीय सिस्टम र दल जोडेर लिएर गएर खाने भएको हुनाले एउटै दललाई दिने भन्ने भयो नि, त्यो नभएर इन्डिभिजुअल्ली आफ्नो मान्छे के मान्छे त्यहाँको सदन जान लायक मान्छे खोजेर भोट हाल्छ जनताले। अबको जनता दल भनेर आउँदैन, आउँदैन।
ए भनेको अर्थ अब यहाँ दलको चुनाव चिन्ह लिएर मान्छेले चुनाव जित्नेवाला छैन।
अब चान्स एउटामा मात्रै छ, फेरि पनि दलको चुनावमा जित्नलाई यो अहिले भएको सरकारमा भएको दलले राम्रो काम गर्यो भने, अनि अर्को एउटा बौलाको मती फिरो भने, बौला मती फिरे पनि आउँछ।
को बौला हो फेरि? को बौला हो फेरि?
त्यो हरकत साम्पाङ
हर्क साम्पाङलाई कसरी बौला भन्नुहुन्छ त्यत्रो पार्टीको नेतालाई?
ठुलो पार्टीको नेता हुने बित्तिकै दिमाग बिग्रिँदैन, दिमाग र पार्टीसँग जोडिन्छ नि दिमाग।
अनि
उसो भए त त्यो के अरे त्यो पाटन छ नि, पाटनमा मानसिक हस्पिटल छ, ती जम्माले लिएर आएर केन्द्रीय सदस्य बनाउनु न, मान्छे सत्य भइहाल्यो नि, किन उपचार गरिरहने खर्च गरेर?
देश बनाउन हिँडेको मान्छेलाई तपाईँले एउटा बौलाको संज्ञा दिने हो त त्यसरी?
तब योभन्दा बढी कति भन्नु भने मैले अहिले आम जनता कि त हर्केको कुरा गर्छ कि त बालेनको, दुइटै अतिवाद।
चर्चा गर्न लायकका मान्छेहरू हुन् दुइटै।
ए तिनका गफ गर खाऊ, तिमीहरूको जिन्दगी त्यति हो, के काम त्यो? बालेन सफल भयो ल मानिलिउँ। अब अहिले म अर्को एउटा पनि मान्छे नाम दिन्छु, सबैको गोजीसँग जोडिया हुनाले हाम्रो गोल्डन वाग्लेको सबको जीवन अहिले गोल्डन वाग्लेको वाचनमा रोकिया छ।
भन्नु।
रासोपाको पुरै जिन्दगी
सोडिङ वाग्लेले बजेट कस्तो लिएर आउँछन्?
हो त्यहाँ रोकिया छ। यदि उनले हिजोका शेरचन्द्र ओलीको जस्तै 18-20 खरबको सिलिङमा बसेर बजेटका शीर्षक खर्च गर्ने शीर्षकका नामहरू फरक राखेर यो कार्यक्रम राम्रो त्यो कार्यक्रम राम्रो भनेर यति यति बजेट हालेर त्यस्ता नयाँ कार्यक्रम लिएर आयो भने नि, त्यो भयो भने आम जनताले दसैँमा नि पैसा पाउँदैन। उनीसँग त्यो भविष्य जोडिया छ। त्यसले जब जनतामा आश जगाउने गरी बजेट बोकेर आयो नि, पुरै पार्टी गयो अगाडि, कसले माटो खन्न थाल्छ त्यसपछि?
होइन भने? होइन भने?
होइन भने कुरो उही इन्डिभिजुअल सभासद, यसले 5 वर्ष पुऱ्याउनै सक्दैन नि। यही सालको बजेटले, अहिलेको बजेटले सरकारको 5 वर्ष भविष्य घन्टीको 52 लाख भोट कुर्नेवाला छैन, त्यो त कुर्नेवाला छैन। तपाईँले देखेको छ नि त्यो असार साउना गएर कलकलाउँदो मकैको बोट देख्नुहुन्छ नि तपाईँलाई, ऊ खाए खाउँ भने जस्तो।
एकदमै।
त्यो भदौमा गएर उखु चबाएर चबाउन सकिँदैन।
भनेको अर्थ यदि यो सरकारले कति अगाडि जान्छ भन्ने लक्षण यही बजेटबाटै देखिन्छ।
एकदम
सुरपरे सीके राउतले भने जस्तो 84मा तिनै तहको इलेक्सन पनि हुन सक्छ।
सक्छ सक्छ, त्यो कत्रो कुरो छ र यहाँ। जनताले पार्टी दल फेरेको होइन, अब जनताले फेरेको आश हो। जनतालाई भाषण सुन्नु छैन, होइन, मेरो युट्युब पनि हेर्दैनन्, होइन, सुन्नु छैन,
तपाईँ पनि अब नयाँ युट्युब खोलेर लाग्नुभयो होइन अब?
होइन होइन, मैले खोले होइन, मेरो हाल्दैन पऱ्यो, मलाई बर्बाद बनायो क्या धेरैले।
किन?
आएर गाली गरौँ, गालीको आधी पार्ट हालिदिन्छ एउटाले, आधी पार्ट अर्कोले हाल्छ, दुइटै जोडेर अर्कोले सुन्न पाउँदैन। त्यस पछाडि दुईतिरैबाट गाली आयो, किन भनौँ भन्ने कुरो थाहा पाएन जनताले। किन भन्या भन्ने कुरो चाहिँ मैले आफैले दिनुपर्ने भयो। अब फलानु लिङ्कमा गएर मैले प्रश्न दिन्छु भनेर कहिलेकाहीँ नेगेटिभ गाली बढी आयो भनेदेखि होइन, मैले भन्न खोजेँ यो तिमीहरूले टिकटकमा हेरे त्यति मात्र रहेछ, यति कुरा बुझ अनि टिकटकमा भने खोज, नभए फलानले अन्तर्वार्तामा यो सोध, त्यसलाई गाली गर्दा भनेको कुरो तिमीहरूलाई पिन्च पर्यो भन्नु पऱ्यो नि त मैले।
भनेपछि त अब अन्तर्वार्ता दिँदाखेरि पनि पहिला आफ्नो रेकर्ड गर्ने व्यवस्था गर्ने अनि मात्रै दिने।
अब के गर्ने त अरू? जब फेरेको छ, घुमाएको छ, लिएर गएको छ, राखेको छ, अब बालेन मन पर्ले बालेनको मात्रै बालेनले यो गर्यो भने राम्रो हुन्छ, यो गरे खत्तम हुन्छ। मैले त भन्ने दुइटै हो नि त। अब खत्तम जति विपक्षी दलले लिएर जाने हाल्ने, अनि राम्रो जति लिएर गएर सत्ता पक्षले हाल्ने है।
भनेपछि
अनि मलाई त्यो जिब्रे बनाउने, मलाई दुई जिब्रे, म चाहिँ दुई जिब्रे। अहिले मलाई हर्कत साम्पाङको कुरो गरेको अहिलेका पछिल्लो भिडियो र आजभन्दा अगाडि पहिला हर्कले चुनाव जित्दाखेरि हर्क मनैदेखि हर्क भएर जहिले नै हर्क हर्क भन्ने गरे भिडियो दुइटै हालिदियो भने म अन्त दुई जिब्रे को हुनु अर्को? 3 महिना अगाडिसम्म हर्कका व्याख्या मात्रै गरिरहेको छ।
भनेपछि राजसभाका सांसदलाई मात्रै होइन, बोधराज न्यौपानेलाई पनि मिडियाले तनाव दिएको छ।
होइन, मैले तनाव दिएको होइन, आम जनताले हेरेको ठाउँमा भने मलाई कसैले तनाव दिएको पनि छैन, केही गरेको पनि छैन। जनतामा गलत हामी बोलेको केही सन्देश जाओस् भनेर बोले हो होइन, केही सन्देश जाओस् भनेर बोले न हो होइन।
हो नि।
अनि हामी खान नपाएर बोले हो होइन, होइन होइन। हामीलाई त्यस्तै पऱ्यो भने सापट माग्दाखेरि ब्याज चाहिँदैन, साउ पर्दैन भन्ने मान्छेहरू छन् त,
होला नि, ती त माया गर्ने मान्छेहरू हुन्छ नि त
त्यस्ता मान्छे छन् मसँग। किन गयो टाउको दुखाउने? मैले ऋण लिने हो, ऋणको ब्याज पर्दैन, साउ के ब्याज पर्दैन, साउ त्यो चाहिँदैन भन्ने मान्छे छन् मसँग होइन। 150 फाल्यो भनेदेखि तपाईँको महिनाभरि हल्ला गरेर हिँड्न मिल्छ होइन।
मजाले।
अब फेरि उनीहरूले त्यो पैसा दिएमा दिँदाखेरि बेइज्जत हुने होइन, झन् ठुलो इज्जत आउने खाले मान्छे छन् उनीहरू। मैले दिएँ भने पछाडि फलानले मारेर खायो भन्ने छैन, त्यत्रो इज्जत आउँछ उनीहरूको, 5 गुणा बढी इज्जत बढी आउने छ। बुझ्नु भएन होइन?
ठिक छ, मैले बुझेँ।
हाम्रो लगानी गरेको छ नि त, हाम्रो त हामीले पहिला ऋण त्यसै गरी लगानी गरेको छ होइन, होइन ऋणै लगानी त्यसै गरी गरेको छ।
यहाँभन्दा होइन, ब्याज खाँदै हुनुहुन्छ तपाईँ ठिक छ।
यो पैसा तेरो, साउ फिर्ता गर्नु पर्दैन जिन्दगीभरको होइन।
जिन्दगीभरिको कमाइ लगानी गरेपछि त्यति पनि हुनु पनि पर्यो।
बाजन्जेल मलाई ब्याज तिर, साउ फर्दैन भनेर हाल लगानी गरेको छ नि त हामीले पनि।
तर यो आम सञ्चारको कुरा गरिरहँदाखेरि तपाईँले पनि कुरा उठाइहाल्नुभयो। आम सञ्चार सूचनाका कुराहरू गर्ने भने यति बेला सुदन गुरुङ हेर्नुहोस् त,
सुदन गुरुङलाई उनले पछिल्लो चरणका अभिव्यक्तिहरूमा गृह मन्त्रालयबाट आइसके पछाडि उनले आफू जोगिने गरी तर्क पेस गर्न थाले होइन। कसरी जोगिन्छ भनेर अर्कालाई सोधेर तर्क पेस गरे। भएको कुरो यथार्थ बोलिदिएको थियो भने यति बदनाम हुँदैन। यो देशमा कुन चाहिँ सत्य छ भन्ने तपाईँको सुन्नु न,
होइन, सम्पत्ति पनि लुकाए भनेर उनैको चर्चा भयो। अब भएन भनेर कसैले गर्लफ्रेन्ड लिएर घुम्न जान पनि नपाउने के हो? अब उनले त साइबरमा म उजुरी नै हाल्छु भन्ने खालको कुराहरू गरिरहेछन्।
हुन्छ उजुर के त उजुरले नै बस्यो त अनि साइबर
म विरुद्ध भ्रामक गरेर मेरो चरित्र हत्या गर्नेहरूलाई विरुद्ध
त्यो गर्छ भने त्यो उसले भनेर हुन्छ भने किन गर्दैन? यो देशमा खराब नियत भएका मान्छेहरू नभएको हो, ती मान्छे एउटा न एउटा पार्टीमा छैनन्। प्रचार गर्ने चाहिँ अहिले रासोपाको हो नि त, पालो पालो हो। हिजो हामीले रासोपाको यस्तो त्यस्तो यी उस्ता ती त्यस्ता भनेर भने हो र। गाँजा खाने मान्छेहरू कति छन् झन् पशुपतिमा लाइन लाएर बसेका छन्, तिनलाई सुल्पे भन्दै गाली गर्दै हिँडेको छ र।
छैन।
अब सुल्पे भनेर नाम राखेको त ओलीले कसलाई? त्यही नाम राखिदिया हुनाले मलाई जे पाए त्यही भन्ने होइन भनिदियो, गोल्डन खेलाइदियो त केटाले।
जसलाई सुल्पे
जसको क्रेज बढ्छ उसको होइन इज्जत जति बढिरहेको हुन्छ, बेइज्जत हुने ठाउँ पनि त्यति खोजिरहेको हुन्छ। रासोपामा 10, 20, 50 जना मान्छेहरू होइन खराब नियत नभएका छैनन्, त्यहाँ भएका नि छन्, तिनका कर्तुतवाला पनि छन् आफ्नो होइन। यद्यपि अलिकता केही कुराहरू सार्वजनिक पद धारण गर्न नपाएका र भर्खरै उदाएका भएको हुनाले मात्रै त्यो मान्छे धेर भेटिँदैन। कामै गरेका छैन त के बिहारोस् त्यसले?
होइन, यहाँ त कतिपयले कस्तो चर्चा गर्न लायो भने तपाईँकोसँग यदि कुनै पनि काण्डहरू छैन, तपाईँ कुनै काण्डसँग जोडिनु भएको छैन भने तपाईँ राष्ट्रसभाको सदस्य हुन योग्य हुनुहुन्न भनेर त्यसरी प्रचार गरिदिन लाग्यो कि मान्छेहरू। त्यसरी एउटा देशको नेतृत्व गरिरहेको दुई तिहाई, झन्डै दुई तिहाई भनौँ न, दुई तिहाई नै भन्दा पनि फरक पर्दैन।
त्यो त भनिहाल्छ, दुई तिहाई नै हो नि होइन, दुई तिहाई नै हो नि।
महावीर पुन छँदैछन्।
महावीर अर्को पनि त अनिखेर प्राविधिक हराइ हो नि त होइन।
हो, त्यसले गर्दाखेरि दुई तिहाई लिएर आएर देशको बागडोर सम्हालिरहेको पार्टीलाई यसरी बदनाम गरेर यसरी खेद्दाखेरि अनि हरेक सांसदका कोहीका के काण्ड आउँछन्, कोहीका के काण्ड आउँछन्, श्रीमती काण्ड कोहीका आउँछन्, अब कोहीको गर्लफ्रेन्ड काण्ड आउँछ।
होइन यो आउनुपर्छ, यो स्वागतयोग्य कुरा हो। तपाईँले बुझ्नु भएन क्या, मान्छेले यस्तै कुराहरू पदा पुगेका बेला यसरी उजागर हुन्छन् भने पछाडि पुरै समाज भोलि काहीँ केही कदम कदाचित काहीँ कतै गएर सरकार र देशमा चिनिने गरी म देखिनु पर्यो भने मेरा यी करतुतले मलाई भोलि छोड्दैन, त्यसकारण आजैदेखि मैले करतुत गर्नु हुँदैन भनेर जनताले नगरून् भन्नका निम्ति यो गर्नु अपरिहार्य छ। जनचेतनाको लागि, स्वस्थ जनशक्तिको लागि चाहिन्छ त। पदमा पुगेका मान्छेहरूले गरेका कमजोरीहरू सार्वजनिक हुनुपर्छ, पाइँदैन।
फरार हुन पाइएन कि कसैलाई गर्भवती बनाएर, कसैलाई गर्भवती बनाएर फरार हुन त भएन कि।
यसको चाहिँ जानकारी जम्मै आइसकेका छैन, होइन? अब उनका स्पष्टीकरणहरू छुट्टा छुट्टै छन्, होइन? यो सत्य तथ्य ल्याउने मान्छेले त्यो दिनु पर्यो। भ्रामकता हिजो सदनमै उठेको छ नि, कि उसलाई कारवाही गर्नु पर्यो कि यसको छानबिन हुनु पर्यो, होइन? यो दुईवटा मध्ये एउटा हुनुपर्छ। हामी बोल्नेलाई पनि आरोप लाउनु पनि खुल्ला, उसलाई त्यसको जवाब नदिँदा पनि खुल्ला, यो दुइटै चाहिँ हुँदैन, होइन? दुइटै चाहिँ हुँदैन, होइन? अनि अब हामीले त ठाउँ पाए पछाडि भन्छौँ त, तिमीहरूले जान्नेलाई छाने होइन, टिकटक बनाउनु जान्ने छान्यौ, फिल्म बनाउन जान्ने छान्यौ, फिल्म खेल्न जान्ने छान्यौ, प्रश्न सोध्न जान्ने छान्यौ, अन्तर्वार्ता दिन जान्ने छान्यौ, मिलाएर खान जान्ने छोड्यौ, छापामार युद्ध गर्न जान्ने छान्यौ, पङ्गरा लिएर हिँड्ने पद खोज्न, पदमा माथितिर कसरी पुग्न सकिन्छ त्यस्ता बुद्धि भएका जान्ने छान्यौ। सर्टकट भएबाट नेता भयो नि त, पार्टी काङ्ग्रेस सांसद राष्ट्रपाको भयो नि त मान्छे, होइन? फड्को मार्न जान्ने हो नि त, नजान्ने भएकोदेखि उहाँ पुग्छ, जान्ने नै छाने हो, होइन? अनि तपाईँको पुलिस प्रशासन चलाउन जान्ने छानेकै छ, छैन र, होइन?
छ।
अनि त्यसपछि गएर तपाईँको देश बनाउँछु केही गर्छु भनेर योजना बनाउन जान्ने, त्यो जान्ने पनि छानेकै छ। हो, बिरामीलाई सुई दिन जान्ने त्यो पनि छानेको छ, बिरामीको जिउ जाँच्न जान्ने त्यो पनि छानेको छ, पढ्न जान्ने त्यो पनि छानेको छ, पढ्न पनि जान्ने छ नि त, डाक्टरै गरेका मान्छे छन् भने जान्ने सबै छानेका छन्।
छन्।
कुनै एउटा चाहिँ जान्नु पर्यो। सुई लाउन जान्नेले होइन त्यो अर्को काम के एनजिओ चलाउन जानिराख्नु परेन, एनजिओ चलाउन जानिराख्ने मान्छेले बिरामी जाँचिराख्न जान्नु परेन, कुनै एउटा जान्न चाहियो। त्यसमा एकजना परेछन् गर्भवती बनाउन जान्ने,
कुरा त्यो हो खासमा।
जे जाने नि केही न केही त जाने आउनु पर्यो नि,
यदि सत्य हो भने त्यही जान्ने चाहिँ परेछन्, ड्राइभिङ सिकाउन जान्ने होइन, यदि सत्य हो भने।
होइन? प्रष्टीकरण चाहियो, प्रष्टीकरण चाहियो।
अर्को कुरा, शेरबहादुर देउबा र आरजु राणा देउबा नेपालमा हुनुहुन्न, उहाँहरू उपचारका क्रममा हुनुहुन्छ भन्ने सूचना पहिले नै प्राप्त गरेको। अदालतले उहाँहरूलाई सोधपुछका लागि बोलाउने भनेर भनेको छ। किनभने अन्तरिम आदेश माग गर्नुभएको थियो उहाँहरूले त, हामी विरुद्ध पक्राउ पुर्जी किन जारी गरियो भनेर। अब के हुने देख्नुहुन्छ राजनीतिमा? अदालतले उहाँहरूलाई बोलाउनु भनेर भनेपछि त
बोलाउनु भने पछाडि आउन भ्याउनु भएन भन्ने जवाब आउँछ। आज महावीर पनले सदना बोल्याएको छ, सदना प्रधानमन्त्रीको धेरै खोजी भयो। हामीले प्रधानमन्त्रीलाई सदनमा ल्याउने कोसिस गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले नआउने कोसिस गरिराख्नु भएको छ।
के अरे अझै एकचोटि भन्नुहोस् त मजाले।
हामी सदनमा ल्याउने कोसिस गरिरहेछौँ,
हामीले प्रधानमन्त्रीलाई
सदनमा ल्याउने कोसिस गरिरहेका छौँ र प्रधानमन्त्रीज्यू पनि नआउने कोसिस गरिराख्नु भएको छ भन्थे। आज मलाई चित्रबहादुरको कमीको महसुस भएन, होइन?
त्यो पनि एक खालको व्यङ्ग्य हुन सक्छ महावीर पुनले गरेको पनि।
दुइटै होइन, नभए पनि निद्रा त लागेन नि त, सबै त हाँसे नि एकचोटि। सदना भएका हाम्रा जनप्रतिनिधिहरूको निद्रा त बाँडियो नि
भनेपछि शेरबहादुर देउवाहरू पनि त्यही हो। अब तपाईँहरू आउनुहोस्, छलफल गर्नु पर्यो, दुवै पक्षका आउनुहोस् भनेर अदालतले बोलाउँछ, अदालतले ल्याउने कोसिस गर्दैछ, सरकारले ल्याउने कोसिस गर्दैछ, उहाँहरू नआउने कोसिस गर्दै हुनुहुन्छ।
एकदम,
भएको त्यही हो, अरू केही छैन।
केही छैन। अरू यताउति दायाँ माया काहीँ केही छैन, त्यो हुनेवाला नि छैन। अब यो देशमा अहिले छोटा ओली भन्छु मैले, चित्त नबुझिया दिन, चित्त बुझिया दिन रवि लामिछानेलाई किन दुःख देऊ भन्छु, होइन?
कहिलेकाहीँ चित्त बुझेन रासोपाको भने भन्छु नि छोटा ओली भनेर। छोटा ओलीको करामत चलेको छ त्यसमा, जम्मै गलत छ होइन।
बालेन भनेको सानो ओली हो? को हो त सानो ओली?
ऊ त मोहन ओली हो,
ए मोहन ओली हो।
प्रविधि उस्तै छ होइन, हेप्ने र पेल्ने तरिका उस्तै छ। ऊ बोल्दैन, ऊ बोले अब बोली बोली पेल्थ्यो, झगडा गरेरै पेल्थ्यो, कुरोले जित्थ्यो ओली। अब बोल्दै नबोलिकन जित्थ्यो उसले। अनि मैले बालनलाई मोहन ओली, मोहन ओली, मोहन ओली र अनि मोहन
मोहन ओली होइन नि फेरि, मौन ओली।
होइन, मोहन ओली अनि ऊ छोटा ओली अनि त्यो अब भइहाल्यो खड्ग प्रसाद के गिरिबन्धु ओली, यी पात्रहरूको देखाएको छ। मैले सहकारीको पैसा फिर्तामा घोर आपत्ति छ मेरो। यस्तो प्रकार यो पाराले हुँदैन, पाउँदैन क्या जनताले।
सहकारीको पैसा फिर्तामा
जति कति चाहिँ झुकिनु यार,
किन सरकार लागि परेको छ भन्छ, पैसा उठाएर दिन्छौँ हामी भन्छ, कोष बनाउँछौँ भन्छ, बजेटले सम्बोधन गर्ला, सरकारले केही रकम छुट्याउला।
त्यस्ता कुरा त्यो गर्नु। घोषणापत्र भन्दा नि खत्तम हो, यसले सिद्धिहाल्यो, यसबाट काम हुँदैन, जनताले पैसा पाउँदैन, काम बन्दैन, यो कुरै कुरैको कुरौनी बाँडेर फुर्ती नगर। यो भन्दा त अहिले सरकारले यति पैसा बाँडेको छ नि, यो राखे त्यो गगन थापाले बुद्धिपुरा टिकट दिएको थियो भने नि योभन्दा 3 गुणा बढी पैसा त जनताले पाउँथ्यो यार।
भनेको अर्थ कस्तो? गगन थापाले बुद्धि पुर्याएनन् गगन थापाले टिकट बाँडेर?
प्रकाशमानलाई टिकट दिए भएदेखि सुकुम्बासीकाले दिनको यो 25,000को आश गर्नु पर्दैन थियो, अस्ति नै भोटको 25,000 पाउने हो। सहकारीको अहिले कति 20 लाख रुपियाँ पैसा बाँड्या, कतिजनाले पाए? 500 जनाले। भाग गर्नु न, कतिजनाले 700 कि 800 रुपियाँ पनि बुझेछन्। 4,000 भन्दा पर्दैन एक एभरेजमा। 500 जनालाई 20 लाख भने कति? 5को 20, 20 सय हजार भने कति?
5 को 20।
20 लाख होइन? अनि लाइन बसेर दिनभरिको ज्याला नआउने गरी के लाइन बसेर पैसा बाँड्या त?
सरकारले त्यसो भए त त्यो बेइज्जत गर्यो।
यो त मान्छे के गर्नु, कसैले काहीँ नै गर्दै पछाडि ट्युलार दक्षिणा दिए पैसामा ब्रुङ ब्रुङ भएर लौरो बजार खेल्न हिँड्ने मान्छे भए पछाडि के लाग्छ मलाई? अरूलाई मासु भात हुन्थ्यो, त्यही मासु भयो भने आउँछ भनेर कुखुरा मासु किन्ने पैसा लिएर गए, त्यो पनि 1.5 किलो। के लाइन बसेर पैसा ल्यायो त्यो?
सहकारी पीडितलाई पैसा बाँडेर सरकारले आफ्नो अलिकति भएको इज्जत पनि फाल्यो।
प्रकाशमानलाई टिकट दिएको थियो भने अहिले 5,000 मान्छेले 10,000 त तिर्न पर्ने पैसा उही दिन पाउँथ्यो त, कहाँ आसन कुर्नु पर्थ्यो, पाउनै हुन्थ्यो त। आधा
गगन थापा आफैले पनि कमाउँथ्यो होला हो राम्रै पैसा, होइन?
डेरा महलाई दिए भए हुन्थ्यो, डेरा महलाई दिए भएदेखि त्यो स्काउटलाई दिए भएदेखि यहाँ त सहकारीबाट आउनेभन्दा बढी त जनता हातमा पैसा गइहाल्थ्यो नि।
दीपक खड्काको त अझै पुष्टि नहुने 1 अर्ब पैसा भेट्यो भन्ने खालका चर्चाहरू हुन सुरु गरिसक्यो।
औचित्य सुन्नुहोस्, ए त्यो त अब सामाजिक सञ्जाल चाहिँ जम्मै नपत्यौँ होइन, त्यसकारण मेरो कुरा पनि जम्मै नपत्यौँ, मलाई पनि स्रोत यिनै हुन्, यिनले गलत दियो भने मुवा नै धमिलो आए पछाडि मैले के सत्य बोल्नु होइन।
त्यही सामाजिक सञ्जाल हो।
अब घरबाट निक्लेर हिँडिहाल्छु, टेलिफोन गर्ने कहाँ सर भनेर सोधेको छ फलाना सर एउटा बाइक ल्याउन आउनुहोस् न भन्छ। अब भित्र छिरो, अब यो भिडभाड पारो, भिडभाड पारे पछाडि क्वेसन सुरु हुन्छ, अब प्रश्न सोधिहाल्छ, न हेर्न भ्याइन्छ न सोध्नु भ्याइन्छ, फ्याटै जवाब दिनु परिहाल्यो। अब त्यही सामाजिक सञ्जालको आधारमा दिने त हो, जम्मै सत्य हुनसक्छ भने के थाहा, थाहा पाउनु पऱ्यो नि।
यो सरकारको
अन्तर्यामी होइन, हावाहुरीमा सुने शब्द हान्नुपर्ने हो।
ठिक छ, नसुनेकै कुरा तपाईँले सुनेको, जानेको, बुझेको र मनन गरेको कुरा सोध्छु कि यो सरकारको
मैले यति हो, मैले मनन गरेर भनेको तपाईँलाई के चाहिँ भनेदेखि सहकारीको यो पाराले पैसा जाँदैन, पैसा उठ्दैन, पुग्दैन।
ल स्पष्ट तपाईँले आफ्नो तरिकाले सहकारीको भएको के हो, गर्नुपर्ने के हो र सरकारले कहाँनिर गलत गर्यो स्पष्ट बताउनुहोस् न।
यस्तो छ, 2 देखि 2.5 खरब रुपियाँ पैसा छ नि, त्यो समयले र व्यक्तिगत रूपमा मान्छेले थाहा नै नपाइकन हिसाब बिग्रेर सकिएको पैसा छ। 2 देखि 2.5 खरब रुपियाँ पैसा अलिअलि होइन। त्यो कस्तो पैसा भनेदेखि तपाईँको यिनीहरूले जग्गा 70-75 लाख पर्ने जग्गाको लिएर गएर उदाहरण 2-4 वटा दिन्छु है, 80-90 लाख रुपियाँ मूल्याङ्कन राखे, 90 लाखै ऋण दिए सञ्चालकले। 90 लाखको साउ ब्याज बढेर 125 लाख पुग्यो। जग्गाको भाउ पहिल्यै 75 थियो, उही बेला किन्दैखेरि नाफा खाएको होइन, अब त्यो घटेर 60-62मा आयो। अब 65 लाख चाहिँ कसले दिने?
ए त्यसरी चाहिँ 2.5 खरब पैसा गायब भयो।
एउटा यो एउटा। दोस्रो, कर्मचारीहरूलाई मासिक रूपमा तलब दिइराख्नु पर्यो। अब नियमित रूपमा पैसा नउठे पछाडि, साउनै नउठे पछाडि ब्याजको कुरै छोडिदिनुहोस्, त्यो बेला पनि मासिक तलब त हाल्नु पर्यो। कर्मचारीलाई तलब नदिएर निकाल्ने बित्तिकै त बचतकर्ताहरू सडकका बचत जम्मा गर्न गएका मान्छेहरू त के सहकारीले तलब दिन सकेन भने पछाडि त हल्ला चाँडो हुन्छ, बन्द गर्नुपर्ने हुन्छ। जसरी पनि तिनलाई त तलब खुवाउनु पर्यो नि त, तलब खान्जेल त आउँदैछ पैसा हुन्छ तपाईँको भनेर प्रोटेक्ट गर्ने काम उनीहरूले गर्छन् नि त।
पर्यो। कर्मचारीले थमथमाउँछ,
कर्मचारीलाई थमथमाएर पैसा नआउँदाखेरि पनि तलब खुवाउनु पर्यो, उनीहरूले तलब लिएर गइसके, उनीहरूको अपराध नै होइन, केही पनि होइन, काम गरेर पैसा त्यो घाटाको रूपमा गयो, गयो नि त घाटामा।
काम गरेको पैसा लिएर गयो।
दोस्रो, अब यिनीहरूले गाडी किने, पैसा छँदैछ, गोजीमा पैसा पछाडि त खर्च जम्मैतिर गर्नलाई जहाँ जे पऱ्यो नि गइन्छ नि होइन। सांसदै किनिदियो त इच्छा राजले, ओलीलाई गएर पैसा दियो, सभासद भइदियो। अब उसको त पैसा, उसको काम त के थियो? यही वित्तीय संस्था चलाएर भयो नि। वित्तीय संस्था चलाउनेले वित्तीय संस्थाको पैसाले सांसद पद किने, उनीहरूले घुसकाए सिद्धिएको होइन। अब उसले अहिले कहाँबाट तिरोस्, अहिले कहाँबाट तिरोस्? सांसद तलबले आउने पैसा दिया होइन, तलबबाट कमाइ हुने पैसा दिया होइन नि त। अनि उसले कहाँबाट तिर्नु? सभासद जस्तो हुन्छ अब भन्नु न, म भन्दै आउँछु त्यो पैसा आउँछ कहाँबाट।
सरकारले चाहिँ गर्नुपर्ने के भन्नुहोस् त?
अर्को म भन्छु जीवी राई, जीवी राईको होइन पैसा, जीवी राईले पैसा त 16 अरब, उसले त पटक पटक सहकारीबाट बच्नका लागि, सरकार र उजुर बहादुर गर्नेहरू मान्छेहरूबाट बच्नका लागि, त्यसको लागि त हाम्रो त प्रयोग हुन्छ हेर्नुहोस् पैसा भए पछाडि होइन, मुखा बुझो लाउनु पऱ्यो, बुझो लाएको पैसा उसको सिद्धियो हो, सक्यो नि त। अनि त्यस पछाडि गएर उसँग सरसापट लिएका, चुनावमा सहयोग गरेका, उसलाई प्रोटेक्ट गरिदिने मान्छेहरूलाई चुनावमा उसले दान उपदानहरू दियो, त्यो पैसा पनि सहकारीकै हो नि त, त्यो पनि दियो, उनीहरूले खाइसके, तिनले फिर्ता दिए मात्रै तिर्न सक्छ उसले, तिनले फिर्ता कहाँबाट दिन्छ होइन, ल्याएको छ नि भन्दैनन् नि। अनि अर्को तपाईँको रकम पैसा लिएर गएर राखिसके पछाडिको जस्तो ग्यालेक्सी टेलिभिजनमा त्यहीँ आउनुहोस्, ग्यालेक्सी टेलिभिजनमा उनीहरूको पैसा गयो कति, 65 करोड होइन, 25, 30-35 करोडको त त्यो प्रपर्टी नै छ।
ग्यालेक्सी टिभी डुबो।
अब आजको now days त्यो कम्पनीले तिर्न पर्ने ट्याक्स हर्जना जरिमाना गर्दा सरकारलाई तिर्ने पैसा कति भयो?
अरब पुग्ने भयो,
अब तिनीहरूको सामानहरू खिया लाएर त्यो लिलाममा बेच्दाखेरि आउने कति हो?
फेरि आधा 35को।
7-8 अरब। स्मार्ट टेलिभिजनै गयो, नेटवर्क त्यही गइदियो उतापट्टि 4 अरबमा खाइदियो एमसिएलले, त्यो ग्यालेक्सी डुबिया ग्यालेक्सी बोके कसले लिन्छ होइन? त्यसले त अब सरकारलाई फ्रिक्वेन्सीको छ होइन, सरकारलाई 15-20 लाख रुपियाँ पैसा त फर्म ऋणै होला होइन, कर्मचारीहरूको तलबमा लाग्ने ट्याक्स होला होइन, जीवी राईले नतिरेका ती कुराहरू विज्ञापन मार्फत सरकारलाई दिनुपर्ने रोयल्टी होला, भ्याट होला, यी सबै जोडेर राख्दाखेरि त्यसको हर्जना जरिमाना जोड्दाखेरि लिलाम गऱ्यो भने नेपाल सरकारको कर मात्रै, अस्ति मेगा बैङ्कको जस्तो हाम्रो ज्योति पाण्डे गयो जस्तो जागिनु परिहाल्छ, त्यो उठाउनु पर्यो। अब त्यहाँबाट पैसा आउँदैन 65 करोड, कसले तिर्ने? रवि लामिछानेले न ल्याप्चे हानेको छ न केही गरेको छ, उसको मुद्दा फैसला भएका दिन, सम्पत्ति शुद्धिकरणबाट देखिएर राष्ट्रियकरण भए भिन्नै कुरो होइन, नत्र सहकारीबाट अहिलेसम्मको विधान र ऐनले रवि लामिछानेले ती धरौटीका चेकहरू सबै बाहिर निकालेर च्यात्ने हो, सरकारले साट्दैन, साट्छ?
साट्दैन।
किनभने रवि लामिछाने जस्ता साटिने हो भनेदेखि यो देशमा धेरैवटा फर्महरू अहिले मान्छेले देश छोडेर भागिसकेको छ होइन, भाग्छ भाग्दैन भनेपछि अब रवि लामिछाने त्यो आउँदैन।
भाग्छ।
अब सरकारले 50 करोड रुपियाँ पैसा 25 शोध भण्डार लिने गरी चक्रिय कोषमा हाल्दाखेरि त यत्रो विवाद आइरहेछ, सरकार बोल्न सकेका छैन। म 100 दिनभित्र पुर्याइदिन्छु भने पछाडि 100 दिन पुर्याइदिनँ, काङ्ग्रेस एमाले जति सबै सडक आउँछन् भने पछाडि अहिले सुकुम्बासी पनि भत्के पछाडि ती पनि मिसिन्छन् भने पछाडि सरकारले त्यो चक्रिय कोषको आफैले फिर्ता लाने गरी देखाउन राखेका स्याम्पल पिस, स्याम्पल पिस क्या डेमो
पीडितले यति ढुक्क छ कि पीडितले पैसा पाउँदैन।
पाउँदैन। अनि त्यस
अहिले गरेको 20 लाख रुपियाँ बाँडेर गरेको नाटक हो।
20 लाख मात्र होइन, अझै बढी पनि आउँछ।
आउँछ। यो छेकथाम खर्च भने त्यो इन्सुरेन्स बिमाको मात्रै हो, त्यो प्रिमियम मात्रै हो यो, होइन, सर्टेन पर्सेन्ट प्रिमियम हो यो।
अझ त्यसमाथि पनि कतिले पाउलान् कतिले नपाउलान्, नपाउनेहरू फेरि सडकमा।
त्यो त आजैदेखि उसमा छ नि त। अहिले मैले यही शब्दहरू त्यहाँ गएर बोल्ने भनेदेखि त अब तपाईँ भन्नुहोस् न, सरकारको मान्छेलाई कम अब उल्टो रिसाएन भने मान्छे उल्टो रिसाउँछ कि रिसाउँदैन? 5 लाखभन्दा मुनिका बचतकर्ताहरूलाई फिर्ता दिने भने पछाडि मान्छे आए आफ्नो पैसा लिनलाई, 5 लाखभन्दा कम भएका त आए नि त। तर अहिलेसम्म निवेदन दिएका 10,000 भन्दा कमबाट सुरु गरे भने 10,000 भन्दा कम भनेको मान्छे छ नि, त्यो बेतुके पैसा फिर्तै दिनु नपर्ने पैसा दिए त्यो सरकारले ठाडै भनिदिया भए हुन्थ्यो, 10,000 भन्दा कम बचत भएकाहरूले पैसा पाउने छैनौ।
त्यही भन्नु पर्थ्यो।
10,000 के 20,000 भन्दा कम हुने मान्छेको पैसा 1 रुपियाँ पनि आउँदैन, कोल्याप्स भयो तिमीहरूको। यो 20,000 जाबो माया मार्न गाह्रो छैन। सरकारले यही भने भए हुन्थ्यो। हामी बरु मूल्य नियन्त्रण गर्छौँ, हामी बरु त्यो एकदम गरिबहरू रहेछ भने त्यसलाई सदा सहायता दिने ठाउँहरू अर्को क्षतिपूर्तिको नयाँ उपायहरू रच्छौँ। 20,000 भन्दा कम हुने मान्छेले लाइन नबस्नु, आन्दोलनमा नआउनु भन्ने भए हुन्थ्यो ठाडै बरु।
सबैभन्दा सहज त्यो हुन्थ्यो।
3 महिना माइतीघर मण्डलमा दिनौँ आन्दोलन गर्न आउने मान्छेले खाता 20,000 रुपियाँ पैसा छ भने त्योभन्दा पटमूर्ख अर्को कोही भेटाउनुहुन्छ तपाईँले? ज्यालै गर्दा 60,000 आउँछ त,
त्यो त ठिक हो, त्यो त ठिक
हो कि होइन? अर्को तपाईँको मैले अहिले यसलाई पनि अर्को तपाईँले भने अहिले तपाईँको 2,000 रुपियाँ पैसा आएर लाइन बसेर लिनु पऱ्यो भने दिनभरिको ज्यालाई नआउने गरी लाइन बस्न आउनु भने 2 दिन धाउनु पऱ्यो भनेदेखि आउनु जाने खर्च होइन, आउनु जाने खर्च हो नि त।
हो।
अनि त्यो के काम भने अनि सरकारले दिएन भन्ने कुरो त थाहा भइगयो नि त। ओए बेलुका बेलुका टेलिभिजनतिर उहाँ उहाँ गएर चिच्याएर बोल्छ, 500 जनालाई फिर्ता गरी भन्छ। कति फिर्ता गरे अरे भने 10,000 भन्दा कमको कति रुपियाँ अहिलेसम्म फिर्ता दियो भने 20 लाख रे। भाग लाउँदा 4,000 आउँछ सरदर, कुनै एउटाले 10,000 लगाएर जाउने अर्कोले त 700 पायो होला नि, सरदर 4,000 पाउनुलाई त जम्मैको 5,000 माथितिर पऱ्यो भनेदेखि त 5 5 25 लाख हुनुपर्छ, हो कि होइन? 10,000का दरले फिर्ता दियो भने पछाडि त बढीमा लिने 10,000 लिए बराबरको त कम लिने मान्छे के ने 9,000 फिर्ता लिनेहरूको 10,000 लिनेहरूको हो, त्योभन्दा कम बचत भएकाको भनेको छ। फेरि बढी बचत भएकाले पासबुक पनि देखाउनु पाएन
बिचरा यो रवि लामिछानेले त टेन्सन भयो यसरी त।
हो। अब त्यस पछाडि मैले पहिले के भनेको थिएँ भनेदेखि यो सहकारीका दुईटा उपायहरू मेरा छन्, योभन्दा राम्रो उपाय छ भने खोज, 1 रुपियाँ पैसा पनि मर्दैन, एकजना पनि पैसा सडक नै आउनेवाला छैन, कसैको पैसा पनि डुब्दैन, राज्य झन् माथितिर जान्छ, राज्यको डुब्ने नै होइन भनेको थिएँ मैले।
सडकमा आउनेवाला छैन।
बरु अहिले सुशीला श्रीमानलाई दोष दिएर, होइन, दुर्गा प्रसाईले गएर सही गराइदिइहाल्नुभयो, सरकारको अभिसन्न अधिकार हो। दुर्गा प्रसाईले 1 लाखसम्मको ऋण मिना गरिदिनु भनेर सही गरे रहेछ पूर्व प्रधानमन्त्रीले, हाम्रो कारणले होइन। त्यो फैसला कार्यान्वयन के सम्झौता कार्यान्वयन अर्थ कार्यान्वयन गर्नलाई मैले यो 80 अरब रुपियाँ पैसा विनियोजन गरेको छु, त्यसमा छुट्याइदिएँ भने भयो नि। स्वर्णिमको त होइन त्यो पैसा, सुशीलाले सही गरे, दुर्गाले आन्दोलन गरेर मागे, जनताले पाउने के मिना, जनताका हातमा मिना भनिसके पछाडि त्यो 70-80 अरब रुपियाँ पैसा सर्लक्क लिएर आएर राज्य कोषबाट सहकारी र लघुवित्तमा हालिन्थ्यो होइन।
होइन।
अनि लघुवित्तको डुबेका व्यक्तिहरूको पैसा र सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता जान्थ्यो होइन। अब सरकारले किन हालिस् भने बाध्य बनायो नि सुशीलाले, अब के गर्नु, बिहोर्नु परिहाल्यो।
सम्झौता गरेको छ, तिर्नु पर्यो।
अब पहिले होइन, अहिले यो विकास निर्माण किन नगरे, तैँले भने बेला काम किन नगरे भने पहिल्यैकाले बिगारे भनेर पहिलाकालाई नराम्रो चिज दोष हाल्न हुन्छ, पहिलाकाको होइन अप्ठ्यारो पार्दै तर पहिलाकाले गरे नराम्रो त काम होइन नि भन्न पाइन्थ्यो। यो किसिमले गएको भए पैसा जनता कहाँ जान्थ्यो, बजेटबाट किन चिकित्सा कसैले भन्न पाउँदैन थियो। अनि जनतैको पैसा हो, मिना हुने पनि गरिब दुखी जनताको ऋण मिना पनि गरिब जनताकै हुन्थ्यो, त्यो राज्यको दायित्वभित्रै पर्थ्यो।
पैसा फिर्ता पनि गरिब दुखी जनताले पाउँथ्यो।
गरिब अनि लाखसम्मका गरिब जुन दुखी जनताले पैसा पाउँथे होइन।
त्यो पैसा पाइसके पछाडि दुवैको समस्या हल हुन्थ्यो, राज्य कोषलाई एक रुपियाँ नि घाटा लाग्दैन थियो। असोजसम्ममा त्यो व्यक्तिले नगद लिएर गएको खर्च गरिसक्थ्यो, मार्केटमा पैसा चलायमान हुने बित्तिकै राष्ट्र बैङ्कमा कर आइहाल्थ्यो होइन।
फेरि
तपाईँको क्रस बोर्डर सामान प्रयोग गरिरहेको छ जनताले, मान्छे उहाँ बिकेन भनेर आयात गरेको छैन, जनता हातमा पैसा भए पछाडि आयात गरिहाल्थ्यो, आयात गर्ने बित्तिकै रासो भरिहाल्थ्यो।
अब त कालो सूचीमा जाँदैछ नेपाल भनेर यहाँ चर्चा हुन सुरु गरिसक्यो 4 महिनाभित्र।
कसले?
त्यही चर्चा भएको सुन्नुभएको छैन?
नेपाल अब यो यसले गरिब जनता जति जम्मैलाई कालो सूचीमा राख्छु भन्दैछ सहकारीको, यस्ता पाङ्ग्रे र फटाहा कुरा गर्ने देश पुरै देश कालो सूचीमा नगए कहाँ जान्छ त? लान हालिदिनुपर्छ यसलाई, अन्धकार सूचीमा हाल्नुपर्छ। अझ कालो हो र, कालोमा पनि अन्धकार सूचीमा हाल्नुपर्छ यसलाई,
कालो होइन कालो भन्छ जस्तो।
कालो हो, कालो सूचीमा हाल्नुपर्छ यो देश। गर्नुपर्ने काम गर्नु पर्यो नि। तपाईँको अहिले सहकारीको सिद्धान्त अन्तर्गत लिएर गएर खुलेआम छोड्ने उनीहरू, वित्तीय कारोबार गर्न दिने उनीहरू, हदभन्दा बढीको रिजर्भेसन गर्न दिने उनीहरू, पटक पटक छानबिन आयोग बनाएर छानबिन आयोगले यो गलत भयो भने प्रतिवेदन बुझ्ने उनीहरू, बुझ्या छ नि त सरकारले।
बुझेको।
त्यो बुझी बुझी अनि पूर्ण रूपले लुट्न छोडिदिने। अनि अहिले अर्काले खाएको ऋण कसले तिर्छ? जीबी राईसँग घुस खाने अर्को, अनि जीबी अनि त्यो इच्छाराजसँग घुस खाए सांसद बेच्ने इच्छाराजलाई अर्को, पैसा सहकारीको, सहकारीमा जम्मा गरे जनताले, जनताको पैसा लिएर गएर सहकारीको नियम अन्तर्गत कुनै पनि सहकारीको सदस्यलाई माथि उठाउन पाइन्छ, तल जान पाइँदैन। ल हाल ब्ल्याक लिस्ट हाल न, हाल एकचोटि हाल न, त्यो दिन हेर्नु छ मलाई। अनि ती कालै काला निक्ले पछाडि कस्तो गोरो बनाउँछौँ भन्ने कुरो हामीलाई थाहा छ।
यहाँ त कस्तो भयो भने जीबी राईले सहकारी ठगे, जीबी राईलाई ठग्नेहरूबाट जीबी राई ठगिए फेरि अरूबाट, अनि जीबी राई भाग्न बाध्य भयो।
एउटा होइन,
त्यस्तै देखियो नि त।
अधिकांश सहकारीका सञ्चालकहरू छ नि उल्टो उल्टो गोजीको पैसा हालेर बजारमा बाटा मुख देखाउनु नआउने भएर हिँडेका छन्,
उल्टै ठगिएर, ठगको टिका लाएर
ठगिएर। जो ठगिएको छ त्यही ठग हो अहिले बजारमा।
सञ्चालकलाई पनि सुख त छैन।
कस्तो 51% को क्रेडिट क्रिएसन गर्ने गरी सहकारी चलाउनु दिनुहुन्छ? हुन्छ राज्यले? तपाईँको 16% ब्याज, 18%, 19% सम्म ब्याजमा हो, राज्यको कानुन 10% को छ, अनि पैसा मार्केटमा 15-16 उठाएको छ, अनि त्यो पनि वार्षिक ब्याज दर हो, फ्ल्याटमा डेली के रिटर्न। तपाईँले 4 लाख रुपियाँ ऋण लिनुभयो भने नि सहकारीको 4 लाख रुपियाँको 16%, 16 के 15, 5 लाख रुपियाँ ऋणको 16% ब्याज भनौँ, उसले फ्ल्याटमा भनौँ, 16 पञ्चे 80, माथि 5,80,000 लेख्छ हो, सेवा शुल्क काटो, अनि उसको धरौटी भनेर राखो, धरौटी काटो होइन, बचतमा राख्नु पर्यो 10-15% बचत चाहियो भनौँ उसले। यो दुईटा धरौटी बचत, अनि त्यो के अरे साथीको बचत, साथीको खाता नि रोकाएर राख्छ नि, त्यो पनि राखो, अनि सेवा शुल्क काटो होइन, ठेकी वैधानिक ठेकी काटो, अनि त्यस पछाडि गएर भिजिट र फाइल खर्च, अनि बिमा भनेर होइन, कर्जा सुरक्षण बिमा, अनि त्यो काटेको छ नि त, त्यो एउटा कर्जाको ब्याड डेप्ट डुब्यो भने डुबिया पैसालाई शोधभर्ना गर्ने भनेर बिमा पनि काटेको छ, कर्जा बिमा भनेर होइन, कर्जाको खराब कर्जा व्यवस्थापनको लागि भनेर त्यो पैसा नि काटो।
पर्यो, फेरि काटो
जम्मै काटे पछाडि उसको हातमा 3,67,000 पर्छ। पासबुकको माथि लेखा हुन्छ 5,80,000।
5,80,000।
6 महिनासम्म पैसा तिर्दाखेरि बल्ल लिए जति पैसा बाँकी रहन्छ क्या सहकारीलाई।
अब ऋण लिने मान्छे पहिले ठगिएको छ।
त्यो ऋणी त्यसरी ठगिएको छ। अनि त्यो पैसा लिएर आयो, चलायो, लगे, जेसुकै होस्, कसैले प्रगति गरौँ के गरौँ, खानु नखानु भिन्नै कुरो होला, त्यो छोडौँ होइन, त्यसको व्याख्या। अहिले त तमाम डुबाइदियो, तमाम डुबायो नि त, तमाम डुबाइसके पछाडि उठाउने के अरे त? अब यी डुबेका, प्राविधिक रूपले गडबडी भएका, समय अनुकूलले बिग्रिएका यी पैसाहरूलाई कसरी गर्ने? एक 2 लाख 3 लाख रुपियाँ ऋण लिएर गएको मान्छेको तिर्न नसकेर 5 पटकसम्म लिएर आउँदै ल्याप्चे हटाउँदै हर्जना जरिवाना थिचाउँदै गरेर 25 लाख पुऱ्याएको छ। अब त 3 लाखलाई अहिले त्यो 25 लाखको ताकेता पठाउँदैछ सरकार, त पैसा तिर भनेर, पैसा तिर भनेर ओरिएन्टलको पैसा माग्न पुग्यो सरकार अहिले घर घर ठक्क घन्टीमा भोट, सुधीर बस्नेत जिन्दाबाद, एनआइसी एसियाले खाइदियो जग्गा घर सुधीर बस्नेतको, भुइँ किनेर आकाश बेच्नेको, भुइँ किनेर आकाश बेच्नेको लाई डुबाइदियो हो कि होइन? चौतला माथिको जग्गा बुकिङ गरे होइन, बनाएको छैन होइन घर, आकाश बेचेर खाने, भुइँ किनेर आकाश बेचेर खानेलाई डुबायो तिमीहरूले, त्यो खायो।
हो, छैन।
अब त्यो पैसा छैन। अब आज सुधीर बस्नेतको जेल बसेर कटिसक्यो अरबौँ रुपियाँ। त्यो सुधीरको त केस सकियो त, जेल पनि बसिकन निक्लेर गइसक्यो नि त ओरिएन्टल फाइनेन्स।
भनेपछि तपाईँको भनाइअनुसार मैले के बुझेँ भने
अनि अब 3 लाख रुपियाँ पैसा भएको मान्छेको हर्जना जरिवाना जोडिया मान्छेलाई गाउँमा पैसा उठाउन जाँदैछ रासोपा सरकार, सहकारीको बचत कर्ताको पैसा तिर्नलाई। कुरो उयो हो क्या, कुरो उयो हो, मर्ने गरिबै हो, पूर्वजन्ममा लेखेर ल्याएको रहेछ नि धनी हुन भनेर यस्ताले गर्छन् शासन। भोगिस आफ्नो शासक आफैले डाका छान्न कति हतार भएको तँलाई?
ठोक भाइ घन्टीमा भोट गर्ने तपाईँ पनि हो नि फेरि।
ठोक बाई ठोक घन्टीमा भोट, मैले त शेरचन्द्र ओली डाका देखे हो, अर्को डाका नयाँ डाका। तर बादलले के गर्छु भनेर हेरे हुनाले अझै पनि कुर्छु। रवि लामिछानेको पनि अपराध राजनीतिमा आएर गरेको छैन, त्यो नि थाहा छ नि त। ठोक बाई ठोक घन्टीमा भोट भन्न त छान्ने ठाउँ छैन त, के अन्त? अरू अपराधीहरूले राज्य सत्ता दुरुपयोग गरेर अपराध गरे होइन, राज्य सत्तामा आउँदाखेरि त धेरै सोझा थिए त, सत्ताको मत चढे पछाडि मात्रै उन्माद भएको हो नि त उनीहरूको त। तर यिनीहरूको त प्रयत्न गर्दै जाँदाखेरि गल्ती उ भयो होला। रवि लामिछाने भन्ने मान्छे संसदको निर्वाचन सार्वजनिक पद धारण गरे पछाडि यो बियो गरे होइन नि त। त्यसकारण मान्छेले सुध्रिन नपाउने भन्ने पाइन्छ?
सुध्रिने अवसर दिएको
अनि गरिबले धनी हुन नपाउनु हो र?
होइन, हुन पाउनु पर्यो, हुन्छ
बिग्रिया मान्छेले सुध्रिनु भएन, गाँजा खानेले छोड्नु हुँदैन, चुरोट रक्सी खाने मान्छेले त्याग्नु हुँदैन।
हुन्छ,
अनि त्यस पछाडि गएर अब मैले कमाउने रमाउने जम्मै सिद्धियो, अब म देशको सेवा गर्छु भन्न नपाउनु छ?
पाउनु पर्यो।
पाउनु परेन हो। त्यो पाउनेलाई मैले स्वागत गरे हो, ठोक बाई ठोक घन्टीमा भोट भने हो, ठोक्या हुन्। मैले भने नि माने माने, कति धेरैले माने माने होइन, मान्दै। अब तर मान्दा मान्दै मेरो भनाइ एउटा के भनेदेखि नि, त्यो जसले घन्टीमा भोट ठोक्या हो उसको राम्रो हुने गरी मान है, तिमीहरूको हुँदो गर्दैन भने यिनलाई मान्नु पर्दैन, पहिला आफ्नो भाग आउनु पर्यो नि। अब सोडियम वाग्लेले डाक्टर गरे, इज्जत उनको हो, उनले के अरे वर्ल्ड ब्याङ्कमा जागिर खाए, तलब बढी ल्याए उनीहरूले, ऊ अब विज्ञ पनि भए होइन, पद पनि पाए, फेरि अहिलेको नेपालको आएर हिजो योजना आयोग पनि खाए, आज अर्थ मन्त्रालय पनि चलाउँदैछ होइन। तिनले बजेट आठाने पौडेलको जस्तै बोकेर आयो भने होइन, आठाने पौडेलको जस्तै अथवा पहिला पढे लेखेको डाक्टर टिके महतको जस्तै नभएदेखि पनि होइन, नेप्से भने के हो भन्ने जस्तै होइन, 24 क्यारेट जस्तैको त्यस्तै पाङ्रे बजेट बोकेर लिएर आएर आफ्ना पार्टीका नेताको नामबाट पैसा छुटाएर त्यही खाले बजेट गोल्डनले बोकेर आयो भने अनि गाउँले आचारले चाहिँ के हाल्छ र?
हामी त हेरेको हेरै
होइन, रमाइलो रमाउन मिल्छ, रमाउन खुसी हुन मिल्छ।
होइन, गाउँलेका छोराले त त्यही त भयो त आखिरी। आफ्ना लागि बजेट नआएपछि त हामी त हेरेको हेरै त भयो नि।
बजेट आफ्नो लागि आउने होइन नि, कुनै पनि व्यक्तिको लागि बजेट जानु घात।
व्यक्तिका लागि भनेको होइन, तर त्यो बजेटले त्यो समुदायलाई, त्यो समाजलाई, त्यो स्तरका व्यक्तिहरूलाई त सम्बोधन त गर्नु पर्यो नि त।
सम्बोधन नै होइन, यसलाई सम्बोधन गर्नु परेन क्या।
मेरा नाममा बजेट छुट्याइदेऊ भनेर त भने होइन नि त मैले पनि।
त्यस्तो त्यो कस्तो, सुन्नु न सुन्नु, समुदायलाई सम्बोधन गरेर नि बजेट हाल्ने होइन। जो बजेट लिएर गएर कुखुरालाई ऊ मकै छर्जी गरेर छर्ने हो, कहाँ छर्ने? कुखुरा छिडीमा छन्, छता मकै छर्देर कुखुराले खान्छ कि परेवाले?
पऱ्यो।
परेवालाई दिने भए छता छर्ने, कुखुरा मोटाउने गरी कुखुरालाई छर्ने हो भनेदेखि कुखुराको खोर अगाडि लिएर तल आँगना छर्नु पर्यो नि, आँगना छरिदिने हो।
बालेन सरकारको अहिले
फलानुको यो भालेलाई, त्यो पोथीलाई, यो चल्लोलाई, यो होइन यो छिर्के मिर्केलाई, यो बिरामी छ त्यसलाई भनेर परेन क्या। छर्दे पछाडि जसले प्रयत्न गर्छ, जसले बढी ठङ ठङ ठुक्छ, त्यसले बढी लिन्छ, तर उसले दुई चारवटा ठोकुन्जेलसम्म त्यो कमजोरले पनि पाँचवटा ठोक्नु भ्याउँछ क्या। बुर्र छरिदियो भने, अलिकता मात्रै छरिदियो भने बलियोले मात्रै खान्छ, सबैतिर छरिदियो भने अब बलियोले उताको खाँदै गर्दाखेरि यतापट्टि निर्धाले 5-7 वटा त खाइसक्छ नि त ढिलो खानेले पनि, सबको मुखा पर्छ। त्यो किसिमले बजेट आउनु पर्यो। जनताले बुझ्ने चाहिँ यो भने मैले, अर्थात् जनताको यो घर भत्काइयो, ऐलानीका जग्गा, यी सार्वजनिक जग्गा जम्मै पहिला हटाऊ, यिनीहरूलाई एकै ठाउँमा राख ताकि आय आर्जन हुने ठाउँ बनोस्, होइन स्रोत बनोस्, उनीहरूलाई पहुँच बनोस्, राज्यलाई विकास गर्न कम खर्च लागोस्। मोडालिटी हाम्रो उत्पादन र बजार दुइटै गर्नु छ। बजारीकरण गर्नलाई सहर चाहियो, उत्पादन गर्नलाई उत्पादनशील भूमि चाहियो, आवासको लागि मान्छेलाई तपाईँका घरहरू जहाँ बाढीले डुबान नपर्ने, पहिरोमा नजाने, नदी नालाले कटान गरेर नलाने, यस्ता ठाउँमा मात्रै ढुक्कले सुत्न पाइन्छ। त्यो ढुक्कले सुत्न पाइने ठाउँमा भुइँचालो आउँदाखेरि नभत्किने घर बनाएर दिनु पर्यो।
योजना बताएकै हुनुहुन्छ तपाईँले नै पनि।
योजना होइन, यो किसिमले दियो भने अनि सिधै नदेऊ त गर्नु परेन, सिधै त दिनै हुँदैन भनिरहेको छु मैले। सिधै कति दिने, एक त राज्य कसैमा पुग्दैन। अहिले सबै सुकुम्बासीहरूलाई दसैँ खर्च 25,000 दिन्छु भनौँ भने सरकार म एक महिनाको तलब खुवाउन नसक्ने अवस्थामा छ, होइन? 8 लाख कर्मचारीलाई 2,000 तलब बढाउन नसक्ने सरकारले 25,000का दरले 15 लाखलाई पैसा कसरी दिन्छ?
सक्दैन,
सक्छ? अनि त्यो नसके पछाडि यदि दिइहाल्यो भने पनि त्यो गरिबलाई काम छैन।
सक्दैन।
अहिले 25,000का दरले पैसा दिने भन्यो नि सरकारले, हे मूर्ख, बिना भाडा तिरेर भुइँमा सुतिया थियो खोला छेउमा, त्यसलाई भाडा तिर्ने घरमा पठाइदिएछ है। अब त्यसलाई पैसा दिया कि भाडा नलाउने मान्छेको घरबेटीलाई, घरबेटीको साउलाई दिया तैँले सरकारले पैसा। अब नलिन्जोकतिर मानिलिउँ अथवा यता हाम्रो साँखुतिर परतिर आफ्नो खेता धान मकै रोप्ने हेर्नुहोस् है गर्ने, अनि त्यस पछाडि गएर घर बनाउँदाखेरि घर अब त आधुनिक घर बन्यो नि त, सबैले गाउँलेभन्दा सानो घर नबनाउने, मान्छेको भाडामा जाने ठाउँ छैन, तर घर बनाउँदा 2.5 तला 3 तला 3.5 तलासम्म घर बनायो, भोलि पर्सि भाडामा जान्छ, बनाएको बेला बनाइ गरौँ भनेर। अनि अहिले त भाडामा गएको छैन। अब त्यो भाडामा नगएको घरबेटीको आफ्नो खेतीबाट कमाइ खाइरहेको मान्छेको खाली घरमा अहिले को गए? सिधै बसिया मान्छे गए। सरकारले उनीहरूलाई घर भाडा हालिदियो, घर भाडा उसका खाता हालिदिने बित्तिकै झिकेर लिएर गएर घरबेटीले खान्छ।
सुकुम्बासीहरू गए,
ए धनीलाई फेरि दिए क्या, फेरि दिए, थप दिए, धनीलाई उद्धार गर के, धनी मार्नु हुँदैन, त्यसलाई अझै कमाउन दिए।
गरिबलाई लगेर भाडामा फसाइदिने, 25,000 एकचोटि दिएपछि गएर भाडामा बस्नु पर्यो, फस्यो, अब हरेक महिना भाडा तिर्नु पर्यो, धनी झन् धनी भयो। बालेन सरकारको आयु कति भन्नुहोस् त?
ए यहाँ सुन्नु न, यहाँबाट भक्तपुर जाने जनतालाई पैदल हिँड्न नदिने भन्यो। ए के गर्ने, हामीले घर जान नपाउने भनेर जनताले करायो। तपाईँहरूलाई अन्याय गर्दिनँ, तपाईँहरूलाई पैदल हिँड्न नपरे पछाडि भाडा तिर्नुपर्ने हुन्छ, भाडाको क्षतिपूर्ति म दिन्छु भनेर भन्यो, भाडा दियो। अनि त्यस पछाडि गएर आफ्ना बस त्यहाँ सुपारियो, जम्मै बसमा चढ्छन्, पैसा कमाइ भएको आफ्नो आयुको राज्यमा पैसा सिद्धिन्छ, बसको सावधानी हुन्छ, यही हो गरे।
त्यही हो 25,000। हामी अन्त्यमा पनि छौँ। मैले तपाईँलाई अघिदेखि सोध्न खोजेको, बालेन सरकारको आयु कति?
बालेन सरकारको आयु चिना भिडाउन लगेको छ, 15 गतेसम्म रिपोर्ट आउँछ, 15 गते साँझबाट थाहा हुन्छ। त्यस पछाडि बोधराज नेउपानेले बालेनलाई काँधा बोक्ने कि शालीको बुढालाई, होइन शालीको बुढो शालीको बुढै भनेर बस्ने कि होइन ए के भनेर शेरचन्द ओली पछाडि त्यो ऱ्याङ्कमा लिएर गएर अर्को नयाँ खाट थप्ने, त्यस पछाडि गरौँला, त्यसो कुरा हुन्छ।
साडु भाइले साडु भाइ भन्ने कि नभन्ने, त्यही हो।
त्यसमा यसको जिम्मेवारमा अहिले हाम्रा गोल्डन वाली छ।
मैले किन भनेको भने अमरेश कुमार सिंहका अभिव्यक्तिहरू तपाईँले सुन्नुभएको छ, संसदको प्रस्तुतिमा पनि उनी अलि बिच्किया छन् कि क्या हो, सरकारसँग मन्त्री बन्न नपाएको झोकमा भन्ने खालको पनि देखिएको छ। उनले त्यही भएर सरकार धेरै लामो जाँदैन, 2.5 वर्षमा फेरि चुनाव हुन्छ भन्ने खालका सङ्केतहरू पनि गर्दै आइरहेको मैले भन्ने खालका अभिव्यक्तिहरू पनि दिए भन्ने सुनिन्छ।
हो, उनले एकदम सही बोलेका छन्।
अमरेश किन बिच्किए फेरि?
होइन यस्तो छ कि पढ्नु पर्छ।
उहाँका आत्मदाह गर्न तयार भएको मान्छे बालेन।
यहाँ के छ भने एउटा कुरो उनका आफ्ना कमी कमजोरी छँदैछन्, उनले त्यहाँ स्पष्टीकरणको मधेसमा त्यो मान्छे जन्मिया रहेछ होइन। मधेसीहरू त पद पाउने भयो भने जे पनि खान दौडिन्थे नि त, पार्टी बेचेरै खाए त अहिले जिरो बनायो त जनताले होइन। मधेसमा बालेन मात्र होइन, अमरेश पनि जन्मिया रहेछ भन्नु पर्यो। किनभने जहिले पनि आपूर्ति मन्त्रालय तराईलाई दिने, अनि मलाई पनि त्यही मन्त्रालय दिने, आपूर्ति मन्त्रालयमा माडेहरूले सामान ल्याउने, माडेहरू मधेसी बिलोङ गर्ने मधेसी समुदायमा, मधेसीहरूलाई हो भाषा सजिलो होस् भनेर त्यो बनाइदिए। अनि म चाहिँ आपूर्तिको त्यहाँ जान पर्ने, त्यो भएर म जहिले पनि तराईवादी भनेको क्षेत्रीय नेता हो। क्षेत्रीय नेताले क्षेत्रकोदेखि सिवाय कुरा गर्दैन, अनि त्यो मैले माडेहरूसँग मिल्नुपर्ने हुन्छ। त्यही मन्त्रालय मलाई खा भने हुनाले मेरो त्यसमा आपत्ति हो। म राष्ट्रको नेता बन्न खोज्या हो, मेरो हिजो जेसुकै होस् तर म राष्ट्रको नेता बन्न खोज्या हो। मलाई फेरि त्यही मधेसमा लग्यो हुनाले चाहिएन। गरिबी भयो आई काठमाडौँमा घर छ, गरिबी हो म काठमाडौँ फर्केँ। यो एकदम सही हो अभिव्यक्ति हो। एक दोस्रो उनले के भनेका छन् भने जनतालाई सम्बोधन गर्ने बजेट आएन भने र बजेटले सम्बोधन गरेर ग्रासरुटलाई उठाउन सकेन भने होइन, उनी भन्छन् नि एकजनासँग 1 अरब छ, 79 जनासँग गोजीमा 1 रुपियाँ पनि छैन, एभरेज कति भन्दा 1-1 करोड, जम्मै करोडपति भए होइन। 100 जनासँग 100 नै करोड भयो नि त, एकजनासँग अरब अरूसँग झिल्टुराम 79 जना। यस्ता गफ दिएर हुँदैन। सबैको बाँच्ने आधारसहितको सम्बोधन गरेर आयो भने आउन सक्छ, होइन भने हुँदैन। भने मैले भनिहालेँ नि, तपाईँको यो बजेट 15 गतेको बजेटले कर्मचारीको तलब 1 लाख पुगेन भने 1 लाख चाहिन्छ है, सुशासन दिन सक्दैन, अलिकति बढाएर
काम छैन,
अलिकति बढाएर कर्मचारीमा अलिकति थेगिन्छ, त्यो कनिका छर्या जस्तो हुन्छ, त्यो कनिका छर्या हुन्छ, अलिकति बढाएर सुशासन दिन सकिँदैन। सुशासन दिने गरी 1 लाख रुपियाँ तलब दिनुपर्छ। 1 लाख रुपियाँ मिनिमम तलब 1 लाख। यो बनाउने भनेदेखि मान्छे बाहिर अब विदेश जाँदैन मान्छे, यहाँ जागिर खाएको मान्छे त राजीनामा दिएर त विदेश जाँदैन नि, लाख भएपछि त्यसले सिस्टम एप्रोचमा अलिकति कामले गर्न सकिन्छ, त्यो लिएर आएर त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ।
जाँदैन।
एक अर्को विकास निर्माणका खर्चहरू समानुपातिक वितरण सबै वडामा सबै पालिकालाई पुग्ने गरी एकमुष्ट 2 खरब रुपियाँ पैसा, यो कसैको नेताको नाम लिएर होइन, प्रत्येक वडाको भूगोल र हेरेर 25 करोडदेखि 50 करोडसम्म तोकेरै पठाइदिनुपर्छ। त्यो दोस्रो काम गर्नु पर्यो। तेस्रो काम तपाईँको यो जनता आवास बैंक बनाएर यो जिन्दगीभरको लागि सुकुम्बासीको अन्त्यको कुरा अहिलेबाट सुरु गर्नु पर्यो। 7 वर्ष पछाडि no homeless man in Nepal, नेपालमा कोही पनि घर नभएको मान्छे हुँदैन है, त्यो हुँदैन।
योभन्दा अगाडिको छलफलमा हामीले त्यो पनि भनेका छौँ नि
त्यसको लागि राज्यको बजेट खर्च होइन, सार्वजनिक ऋण सरकारले खाऊ, त्यो पैसा सार्वजनिक ऋणको ब्याज बराबर मात्रै जनतालाई लाऊ, त्यो पैसा जनतालाई देऊ, जसले घर ल्यायो त्यसले साउ ब्याज तिर्छ। लङ टर्म लोन 30 वर्ष लोनमा देऊ, 15मा भुक्तानी गरे 15मा 2-4% 5-7% फेलर हुन्छन्, त्यसलाई वैकल्पिक व्यवस्था पछाडि गरौँला। प्रोभिजन फर ब्याड डेब्ट्सको लागि 1-1.5% पैसा राखौँला। त्यसले यस्ता घात भएका मान्छेहरूलाई, त्यो घात भएर बिग्रेका अथवा कसैले तिर्नै नसक्नेहरू रियर केसका मान्छेहरूलाई सकिन्छ। कुन चाहिँले चाहिँ कमाएको छैन, अहिलेका सुकुम्बासीहरूले चाहिँ पैसा कमाएका छैनन्, यहाँ चाहिँ कमाएका होइनन् र तिनले छाप्रो बनाएका घर बनाउँदाखेरि आफैले कमाएर हाले होइन, अनि उनीहरूले परिवार चाहिँ सरकारले पालिदिया हो र।
कमाएको होइन,
दुःख के गरेछ मतलब छैन, तर हातमा पैसा पर्ने काम त गरे नि। भनेपछि सहज रूपमा हातमा पैसा पर्ने काम दिउँ, त्यस पछाडि उनीहरूले आफ्नो बचत हो नि त त्यो त 30 वर्ष लाएर 1 करोड घर बचत गर्दाखेरि त मूल्य बढ्दाखेरि 3 करोडको हुन्छ, 1 करोड ऋण तिर्दाखेरि 3 करोड सम्पत्ति हुन्छ। सुकुम्बासी करोडपति हुने भयो देशमा, सुकुम्बासी करोडपति हाम्रो देशमा।
हो,
ए हामी कहाँ त सुकुम्बासी नै करोडपति हुन्छ यार। 10 million Nepalese rupees is the होइन lowest lowest is lowest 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 अब के poor family he has 10 millions Nepalese rupees गरोस् न उसले विदेशीले, त्यो बन्छ।
family 10 million
त्यसको लागि 4 खरबको 3 खरब जनता आवास बैङ्क, 1 खरब सहकारीको हिसाब मिलान होइन।
हामीले 31 खरबै पुर्याएको नि अस्ति।
अनि त्यसपछि गएर 3 देखि 4 खरब रुपियाँ पैसा उत्पादनशील र रोजगारी सिर्जना गर्ने कम्पनीहरू शिक्षा र स्वास्थ्यमा लगेका ऋणहरूलाई 5% भन्दा कम ब्याजमा ल्याउनलाई 4 खरब सार्वजनिक ऋण 1-1.5% आउँछ, त्यहाँ हाल्ने। यो हालिदियो भने जनतासँग पैसा हुन्छ। अहिले बिग्रिया हिसाब मिलाइदिनुहोस्, हामी व्यापार छोडेर जाँदैनौँ भन्छन् माडेहरू। किनभने जनतासँग पैसा हुने बित्तिकै त उनीहरूको व्यापार हुने हो, कमाइ हुने ठाउँमा माडेले ज्यान गरी छोड्दैन। दुई ती भागेनन् पुँजीपतिहरू। जनताका हाता अब त राम्रो भयो भने पछाडि कमाइ हुन्छ भने आश लाए पछाडि भोगै पनि 3 दिन भोग लाए पनि बिर्सिन्छ मान्छेले। त्यो अगाडि बढ्छ, कमाउन प्रयत्न गर्न थालिहाल्छ। विदेश किन जानु पर्यो, यहीँ अहिले अवसर खुलो भन्छ, त्यहीँ लागि पर्छ।
त्यति गऱ्यो भने त अर्को पटक रासपाले 2/3 आँखै देख्ने गरी ल्याउँछ।
अनि किन फेरि सिधै चलायो न, अर्को चुनावै गर्नु पर्दैन। हामी नि जम्मै जनता उठेर चाहिँदैन है चुनाव, भोट हामी झन्झिमै हाल्ने हो भनेर भन्दैपछि चुनाव किन गरिरहनु त घोषणा? चुनाव खर्चै गर्नु पर्दैन। ल जम्मै आउन, छानबिन गर्न आऊ, हामी फेरि पनि भोट। अहिलेको पटक त अझ खुलेर भन्यो नि जनताले, झुक्याइदियो नि त एमाले र काङ्ग्रेसलाई खुलेर भनिदिन्छन्, अरू पार्टी नआऊ है अहिले हामी दिँदैनौँ।
अर्को पटक खुलेर
सिधियो नि चुनाव गर्नै पर्दैन, नोमिनेसनै अर्को उसको मात्रै हुन्छ, छानेर पठाइदिएन, हामीले छान्नै पर्दैन नि, हामीले छान्नुपर्छ?
पर्दैन।
जनताले छान्दैन नि, तिमीहरूले छाने पुग्छ, उनीहरूले छान्ने भने टिकट दिने, हामीले त छान्नै पर्दैन नि, त्यही हालिदिनु भएपछि त्यति गर्छ। यो 31 खरबको बजेट लिएर आउनु, देशको राजस्व पुग्छ, चुहावट रोक्ने, यो पैसा दिए पछाडि राजस्वै बढी उठिहाल्छ, बढी उठे पछाडि पुगिहाल्छ,
त्यसपछि के का ब्ल्याक लिस्ट, पुरै व्हाइट लिस्ट
जम्मै व्हाइट लिस्ट विश्व बजारमा
बनेन त देश।
त्यो गर्ने। यति गर्न सक्छौ भने गर, होइन भने त्यो 19 खरब 20 खरब बजेट लिएर आयो भनेदेखि यो सरकारले 10 कसले छोडिदिन्छ।
मर
20 खरब बजेट आयो भने 20% कर्मचारीहरूले राजीनामा दिन्छन् ढिलोमा मङ्सिरसम्ममा। 20%ले
20%।
सर्वाधिक बढी सुरक्षाकर्मीबाट हुन्छ। दुई, दोस्रो के हुन्छ? दोस्रो कहाँबाट जान्छ भनेदेखि तपाईँको दोस्रो लगानीकर्ताहरूले लगानी गर्दैन, यो पैसाबाट रिटर्न आउँदैन, उल्टो डुब्ने हो। यो बेला बरु होइन एक वर्ष काम नगर्ने, मैले भने किन हद्द भयो 3 लाख ऋण लाग्छ, व्यवसाय गर भने त 85 लाख डुब्छ। काम नगर्ने, बरु 3 लाख ऋण लिने, काम नगर्ने, काम नगरिकन खाने। यो बुद्धि नेपाली जनतालाई थाहा छ। काम गर्दैन, लगानीकर्ताले लगानी गर्दैन, त्यस पछाडि लेबरले काम पाउँदैन, विकास बजेट राम्रो छ राजस्व बेला भुक्तानी दिन नसके पछाडि त्यो काम हुँदैन, किराना पसल चल्दैन, चिया पसल चल्दैन। अब को को हिँड्ने भयो हेर्नुहोस् है। अब सुकुम्बासी बाहिर निक्लेर आउने, काङ्ग्रेसमा एमाले पुल्ठो लाउने, एमाले काङ्ग्रेस पुल्ठो लाउने, हरकत साम्पाङ हरकत देखाउने, अनि त्यस पछाडि गएर कर्मचारी छोडेर भाग्ने, बेला काम डेलिभरी नदिने, अनि युवा विदेशतिर लाग्ने, पुँजीपतिहरूलाई आस्न लाग्ने, बाँकी रहेको मध्यमवर्गीय रिसले बुनबुनिन्छ। सरकार कति दिन टिक्छ, कति दिन टिक्छ?
भन्न सकिन्न।
त्यसकारण सम्पूर्ण जम्मैले व्यथितिका विरुद्ध सब व्यथिति हटाउने गरी आएको गोठालाले होइन, घरमा भएका जम्मै जनावरहरू देखेका मान्छेले अर्का घरमा गोठालो बस्न आउँछु र गतिलो साथ कमाइ खान्छु भनेर छिरिया मान्छेले खेतबारीको पानी पनि हेर्नुपर्छ, गहुँ चुटेर कन पनि बोक्नुपर्छ, राँगोले हान्छ कि हान्दैन त्यसको भकारो पनि सोध्नुपर्छ, भैँसी पनि दुहुनुपर्छ, कुखुरा पनि चराउनुपर्छ, कुकुरको पनि हेरविचार गर्नुपर्छ। त्यस पछाडि मात्रै जिम्बल जस्तो हुन्छ, होइन भने कमाल हुन्छ।
हवस् बुधराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।